दर्शकवृन्द, अहिले हामी मधेश प्रदेशमा उपस्थित भएका छौँ। मधेश प्रदेशका भूतपूर्व गृहमन्त्री, भूतपूर्व अर्थमन्त्री भरत प्रसाद शाहसँग म छोटो कुराकानी गर्न गइरहेका छु प्रदेशको सम्बन्धमा र अलि केन्द्रको सम्बन्धमा। वास्तवमा अहिले जुन भइरहेको छ देशमा, कस्तो अवस्थामा देश गइरहेको छ, कुन प्रणालीबाट गइरहेको छ, यथार्थ प्रश्नहरू हुन्छ। म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। मान्यजी, तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद सम्पूर्ण जी खबर परिवारलाई।
अहिलेको राजनीतिलाई तपाईँ कुन रूपमा लिनुभएको छ?
होइन, अहिलेको राजनीति जसरी नेपाली काँग्रेस र नेकपा एमाले सरकार बनायो, त्यो कुराले नेपाली जनतालाई र खास गरेर उत्पीडित समुदायहरू, मधेसी, आदिवासी, जनजाति, महिला, दलित, अल्पसङ्ख्यक, धार्मिक सङ्गठनहरू, उत्पीडित क्षेत्र र वर्गका जनताहरू अहिले चाहिँ सशङ्कित भएका छन्।
अहिले 76-2 को सरकार बनेको छ। राष्ट्रपतिज्यूबाट कहीँ त्रुटि भएको छ जस्तो तपाईँलाई अनुभूति हुन्छ कि हुँदैन?
एकदम यो चाहिँ संविधानको पूर्णतः बरखिलाफ हो। 76-2 को सरकार जब असफल हुन्छ त्यसपछि 76-3 मा जाने हो। यसलाई चाहिँ मलाई के लाग्छ भनेदेखि संविधानलाई उल्लङ्घन गरेको छ।
अब नेकपा माओवादीको तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, हाम्रो पुष्पकमल दाहाल अध्यक्ष पनि हुनुहुन्छ। अब तपाईँहरूको नीति तथा कार्यक्रम कस्तो हुनेछ त्यो सरकारको बारेमा?
होइन, हामी देशमा संविधान संशोधनका कुराहरू हामीले विगतदेखि नै उठाइरहेका छौँ। ऐतिहासिक जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन लगायतका तमाम पहिचान र अधिकार प्राप्तिका आन्दोलनहरूले बनेको संविधानमा अझै पनि त्रुटि छ, त्यसलाई सच्याउ। नेपालमा निर्वाचन प्रणाली असफल भइसकेको निर्वाचन प्रणाली हामी प्रयोग गर्नु हुँदैन। हामीले प्रत्यक्ष चाहिँ कार्यकारी प्रमुखको चाहिँ निर्वाचन प्रणालीमा जाने लगायतका कुराहरू हामीले गरेका छौँ। समानुपातिक समावेशीलाई अब आरक्षण होइन, उसलाई चाहिँ सिटमै चाहिँ आरक्षण गरेर प्रतिस्पर्धामूलक किसिमले अगाडि बढाउनुपर्छ हामीले भनेका छौँ। र ती लगायत अधिकार र पहिचानको सवालमा अझै पनि संविधानमा रहेका त्रुटिहरूलाई सच्याउनका निमित्त प्रयोग गर्नुपर्छ, न कि अहिले चाहिँ जो खास गरेर नेपाली काँग्रेस नेकपा एमाले यी मुद्दाहरूलाई ओल्झरमा पार्ने र 2047 सालको संविधान बुझाउनेतिर जो गइरहेका छ, यो नेपाली जनतालाई खास गरेर उत्पीडित समुदायलाई स्वीकार हुँदैन।
धेरै मिडियामा आएको कुराहरू छ, प्रचण्डज्यूले राजालाई सत्ता सुप्दैछ, त्यस्तो हल्ला थियो, तर त्यो भएन। वास्तवमा यो हल्ला मात्र थियो कि वास्तविकता अर्कै थियो त्यसमा?
यो पूर्णतः वाहियात कुरा हो। हामीले ऐतिहासिक जनयुद्ध मार्फत चाहिँ 240 वर्षभन्दा पनि बढी समय नेपालमा रहेको सक्रिय राजतन्त्रलाई हामी अन्त गरेर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। त्यसकारण राजालाई सत्ता सुम्पिने, राजाको बारेमा सोच्ने इत्यादि कुरा र अर्को कुरा तपाईँले बताइदियो, राजा अब चाहिँ श्मशान घाटमा गइसकेको र त्यहाँ चाहिँ उसलाई चाहिँ दाह संस्कार भइसकेको राजा अब भूत बनेर फर्किने जस्तो मलाई लाग्छ। त्यसकारण त्यसको बारेमा धेरै चर्चा गरिराख्नुपर्छ जस्तो लागेन मलाई।
अब देशमा पटक पटक सरकार परिवर्तन भइरहेको छ, जनता पुरा हरासमेन्टमा छ, नेताहरू त फाइदै फाइदा छ नेताहरूलाई। आज यो पार्टीबाट सरकारमा जाने, त्यो भोलि त्यो पार्टीबाट जाने। अब जनताहरूलाई कसरी तपाईँ सन्तुष्ट पार्न सक्नुहुन्छ?
होइन, सबभन्दा ठुलो कुरा संविधानमा त्रुटिहरू भएकालाई त्यहाँ सच्याउँदै जानुपर्छ। म नेपाली काँग्रेस र नेकपा एमालेको संयुक्त सरकारलाई र 2/3 नजिकको सरकारलाई मैले के सल्लाह र सुझाव दिन चाहन्छु भने उहाँहरूले जनताको अधिकारसँग जोडिएको विषयहरूलाई चाहिँ संविधान संशोधन गर्नुपर्छ। निर्वाचन प्रणाली प्रत्यक्ष, हामीले भनेका छौँ, प्रत्यक्ष राष्ट्रपति वा प्रधानमन्त्री कार्यकारी प्रमुखको चाहिँ निर्वाचन प्रणालीद्वारा गर्नुपर्छ एउटा, र सिटहरूमा, निर्वाचन क्षेत्रको सिटहरूमा चाहिँ यो समानुपातिक समावेशीलाई जोडिनुपर्छ। यसरी गर्यो भने शक्तिशाली सरकार बन्छ। अहिले तपाईँ हेर्दा हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष र प्रतिनिधि सभाको सभामुख हाम्रो चाहिँ राष्ट्रपति र उपराष्ट्रपति, त्यस्तै चाहिँ प्रदेशको सभामुख र उपसभामुख कहीँ चेन्ज भएको देख्नु भएको छ? छैन। किनभने 2/3बाट चेन्ज गर्ने हो। त्यसकारण प्रत्यक्ष कार्यकारी प्रमुख भइसकेपछि उसले 2/3बाट फेर्नुपर्ने बाध्यता हुन्छ।
र त्यो तत्काल सम्भव हुँदैन। त्यसकारण चाहिँ अब नविलम्ब गरी सबभन्दा पहिले चाहिँ निर्वाचन प्रणाली फेर्नुपर्छ र निर्वाचन प्रणाली फेरिसकेपछि के हुन्छ भनेदेखि देश एउटा दिशामा अगाडि बढ्छ।
अब जनताले चाहिरहेको कुरा अब तपाईँले जसरी भन्नुभएको छ संविधान परिवर्तन हुनुपर्छ, चेन्ज हुनुपर्छ, यसमा केही बुँदाहरू संशोधन हुनुपर्छ। तर जनता त यो 20, 25, 30, 34 वर्ष लगभग लगभग भयो तपाईँको यहाँ 2046 सालदेखि आजसम्म 34 वर्ष भयो। 34 वर्षमा जनताहरू दुःखै दुःखमा पाइरहेका छन्, कहीँ जनता खुसी छैन। जस्तै उदाहरणको लागि भ्रष्टाचार सबभन्दा बढी भएका छन्। तर नेकपावादी सरकार छँदा छँदै पनि भ्रष्टाचारको आवाज उठाउँदा उठाउँदै पनि सरकार गिर्यो। वास्तवमा भ्रष्टाचारको तपाईँको दामन कस्नको लागि चाहे भ्रष्टाचार र मुचेकाहरूलाई दोषीलाई दोषी बनाउनको लागि गरेको भए सरकार गिरेको छ कि किन सरकार गिर्नु पर्यो त?
होइन, मूल कुरा यो देशमा अस्थायित्व नभएर यी समस्याहरू आएका छन्। यी अस्थायित्वका निमित्त निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्ने मैले देखेका छु। र जहाँसम्म योभन्दा पहिलेको चाहिँ प्रचण्ड नेतृत्वको सरकारले जसरी नक्कली भुटानी शरणार्थी काण्ड, त्यसैगरी ललिता निवास, त्यसैगरी लगायतका अरू गिरिबन्धु लगायतका अरू जसरी फाइलहरू खोल्यो र खोल्ने क्रममा थियो, त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसभित्र रहेका र नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग जोडिएर रहेका मान्छेहरूको चाहिँ त्यहाँ संलग्नता देखिएको र त्यतातिर चाहिँ अनुसन्धान जाँदै गरेको अवस्थामा यो सरकारलाई ढालिएको हो। त्यसकारण यो सरकार, प्रचण्ड नेतृत्वको सरकार भ्रष्टाचारलाई न्यूनीकरण गर्नेतिर अगाडि बढेको यो त घाम जस्तै छर्लङ छ। त्यसकारण त्यसलाई रोक्नका निम्ति अहिले गठबन्धन बनेको छ। त्यसकारण यसबारेमा यो सरकार, प्रचण्ड सरकार चाहिँ भ्रष्टाचारको सन्दर्भमा के थियो भने यो सबैतिर जगजाहेर भएको विषय भने हो, जनताले राम्ररी चाहिँ छर्लङ बुझेका छन्।
अहिले जुन 25 काण्ड भनेको छ, 25वटा काण्डको फाइल खोल्छु प्रचण्ड सरकारले भन्नुभएको छ, यो सरकारले 25वटा त्यो फाइल खोल्छ कि त्यो बन्द गर्छ?
होइन, अब त प्रचण्ड नेतृत्वको सरकार गइसकेका छ। म अहिलेको सरकारलाई म चुनौती दिन चाहन्छु, तपाईँ अब भ्रष्टाचारको विरुद्धमा तपाईँ बोल्नुहुन्छ, अब तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न नेपाली जनताले हेर्न अब चाहेका छन्। तपाईँले गृहबन्धु, ती गृहबन्धु अब फाइल खोल्ने कि नखोल्ने, भुटानी शरणार्थी प्रकरणको चाहिँ फाइल जो थप अनुसन्धान चाहिँ बेचन झा पक्राउ परिसकेपछि जो खोलिएका विषयहरू तपाईँ अगाडि बढाउने कि नबढाउने लगायतका तमाम चाहिँ अब तपाईँले त्यो कुरालाई अगाडि बढाउने हो कि होइन, अब नेपाली जनता तपाईँलाई नजिकबाट हेरिराखेका छ। यी कुरालाई बढाउन सक्यो भनेदेखि आउने दिन नेपाली काङ्ग्रेस र नेकपा एमालेको निमित्त सहज हुन्छ। यो गर्न सकेन भनेदेखि नेपाली जनता 2084 सालको निर्वाचनमा अब जो जनताको जनजनको समस्यालाई सम्बोधन गर्न खोज्दैछ त्यतातिर नेपाली जनता जान्छ।
जो जति तपाईँले काण्ड भन्नुभएको छ गर्नुपर्छ, तर उनीहरू प्रधानमन्त्री, उनीहरूको पार्टीको गृहमन्त्री, उनीहरूको पार्टीको परराष्ट्र मन्त्री बन्दैछ, त्यो समाधान गर्न सक्छ, कारवाही गर्न सक्छ त्यो भ्रष्टाचारीहरूलाई?
होइन, हामी त अपेक्षा राखेका छौँ जसरी प्रचण्ड नेतृत्वको सरकारले जसरी चाहिँ फाइलहरू खोलेर अपराधीलाई कटघरामा ल्याउने प्रयत्न गर्यो र केही अहिले पनि जेलमा बन्द छन्, त्यसै गरी यो सरकारले पनि गरून् भनेर नेपाली जनताले चाहेका छन्। अब गर्नुहुन्न भने नेपाली जनताले त्यसका सजाय दिन्छ।
अब तपाईँको पार्टी अध्यक्षले भन्नुभएको थियो कि हामी चाँडै नै आन्दोलनतर्फ गइरहेको हुन्छ, जान्छु। अब भर्खर एउटा अन्तर्वार्तामा उनलाई भन्नुभएको छ, वास्तवमा तपाईँहरू आन्दोलनतिर जानुहुन्छ यदि भ्रष्टाचारको कारवाही भएन भने यो संविधानको विपरीत अहिले त्यो सरकार गठन भएको छ त्यसको विरुद्धमा।
हामीले र हाम्रो पार्टीले सरकारले गरेका राम्रा कामहरूको हामी समर्थन गर्छौँ, नराम्रा कामको हामी विरोध गर्छौँ र खास गरेर संविधान संशोधनका विषयहरूमा विगतका संविधान सभाबाट बनेका संविधानमा जनताको समस्याहरूलाई, जनतासँग जोडिएका विषयहरूलाई, उत्पीडित समुदायसँग जोडिएको विषयहरूलाई संशोधन मार्फत अगाडि बढायो भने नेकपा माओवादी केन्द्र लगायतका पहिचान र अधिकारवादी पार्टीहरूले समर्थन गर्छ। यदि त्यसो गरिएन भनेदेखि आन्दोलनको नेतृत्व गर्छ र जनताको आन्दोलनका बलमा हामी चाहिँ संविधान संशोधनका विषय र जनजनका चाहिँ समस्याहरूलाई सम्बोधन गर्नका निमित्त हामी सरकारमाथि दबाब सिर्जना गर्छौँ।
हामी आन्दोलनमा जान्छौँ र आन्दोलनको बलमा यी कुराहरू पुरा गर्न सरकारलाई
होइन, यो 76-2 को सरकारलाई तपाईँ विरोध गर्नुहुन्छ, आन्दोलनतिर लानुहुन्छ,
होइन। 76-2 को सरकार मेरो विचारमा 76-3 को सरकार बन्नुपर्ने थियो। यो संविधानलाई मिच्यो, यो कुरा बेठिक हो। एउटा विषय त यो पनि हुनसक्छ, तर समग्रमा हेर्दा यो सरकार बनिसकेपछि मलाई लाग्छ यो सरकार जनताको पक्षको सरकार हो, उत्पीडित समुदायको पक्षको, उत्पीडित वर्गको मन सरकार हो कि जो पीडक छन्, जो चाहिँ अब बलिया छन्, जसले चाहिँ अधिकार विरोधी कुरा गर्छन् उसको कुरा सुन्ने हो कि अधिकार पक्षधरको कुरा सुन्ने हो, यो चाहिँ अब हेर्न बाँकी छ।
तर जनताको कुरा त बेग्लै छ नि मान्यजी। उहाँ के भन्नुहुन्छ, प्रचण्ड सरकारमा जाँदाखेरि केही पनि गर्न सक्नुहुन्न, विपक्षमा आएपछि कुर्सीबाट उत्रेपछि जनताको पक्षमा आवाज उठाइरहेको छ। वास्तविकता यस्तै हो नेकपा माओवादीको सिद्धान्त।
होइन, यो कुरा त तपाईँ हामीले यो छलफल गर्नुभन्दा पनि म नेपाली जनतालाई छोड्न चाहन्छु। यो सरकार ढल्यो किन? त्यसको प्रमुख कारण हो नक्कली भुटानी शरणार्थी। त्यसको चाहिँ जरो खोतल्दै जाँदाखेरि त्यो बुढा नीलकण्ठसम्म पुगेको थियो। त्यसकारण चाहिँ लगायतका अरू काण्डहरूमा देखिएका छन्। त्यसकारण नेपाली जनताले कुरालाई बुझेकै छन्। नेकपा माओवादीको चल्ते होइन, अहिले पनि नेपालको इतिहासमा पहिलोपल्ट उप प्रधानमन्त्री गृहमन्त्रीहरू चाहिँ थुनामा परेका, जेल परेका, यो पहिलोपल्ट नेपालको इतिहास हो। त्यो पनि प्रचण्ड नेतृत्वको सरकारमा यो सम्भव भएको हो। त्यसकारण चाहिँ प्रचण्ड नेतृत्वको सरकारले केही गर्न सकेन, बरु गर्न खोजेको बेलामा नेकपा एमाले र नेपाली कङ्ग्रेसलाई त्यो रोक्न खोजेको। यो त घाम जतिकै छलङ्क छ, सबै नेपाली जनताले यो कुरालाई बुझिसकेको छ।
अहिले नेपालमा तपाईँको प्रजातन्त्र गणतन्त्र जस्तो छ तपाईँको, किनभने पक्ष र प्रतिपक्ष एउटै ठाउँमा उभिएका छन्। यो दुनियाँमा कहीँ नभएको हाम्रो व्यवस्था यहाँ लागू गरिएको छ अहिलेको सरकारले। अब यसलाई तपाईँ कुन रूपमा लिनुहुन्छ त?
होइन, यो तपाईँले भने जस्तै दुनियाँमा कहीँ नभएको यो जात्रा हो, जस्तै कहीँ नभएको जात्रा हाँडी घाउ नेपाली खान्छ, त्यस्तै सबैतिर नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिच चाहिँ सबै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा भइराख्दाखेरि तर दुईटा परस्पर चाहिँ विरोधी, दुईटा आइडियोलोजी लिएका चाहिँ पार्टी एक ठाउँमा आउनु भनेको मेरो विचारमा यो दुर्भाग्यपूर्ण हो र यो लामो जाँदैन। मलाई भन्नुहुन्छ भने त्यसको भविष्यवाणी पनि मैले गरिदिएको छु। यो 3 महिनाभित्र यसको चाहिँ खटपट, हनीमुन पिरियडमा नै खटपट सुरु हुन्छ र 6 महिनाभित्र क्लाइमेक्समा गएर यो चाहिँ सम्बन्ध विच्छेद हुन्छ।
यसको कारण के हुन सक्छ?
यसको कारण, मूल कारण के हो भनेदेखि विगतको चाहिँ इतिहासले नै केपी शर्मा ओलीको भित्र अहङ्कार र नेपाली काङ्ग्रेसमा चाहिँ म पुरानो सङ्गठन र म बलियो छु भन्ने उहाँको दम्भ, यो दुईटा कारणले यो गठबन्धन लामो समय जाँदैन।
ठिक छ, अब तपाईँ प्रदेशतिरमा आउँछ। तपाईँ प्रदेशको तपाईँको ठुलै मन्त्रालय पाउनु भएको थियो केही दिन अगाडि, केही दिनको लागि मात्र भयो। तपाईँले के के कुरा सोच्नु भएको थियो त्यो बेला?
होइन, म अर्थमन्त्री भइसकेपछि मैले धेरै होइन, हामीसँग असाध्यै कम समय थियो। म 25 गते चाहिँ शपथ ग्रहण र 25 गते पदभार ग्रहण गरेँ। 26, 27 र 28 3 दिनमा मैले नीति तथा कार्यक्रम चाहिँ बनाउने चाहिँ उ गरेँ र 29 गते पेश गरेर 29 गते पास गराएँ र 30, 31 र 32 3 दिनमा बजेट बनाउनु पर्ने मसँग बाध्यता थियो र त्यो बनाइराख्दाखेरि हामीलाई समय असाध्यै कम थियो। योजनाहरू पनि 12 बजे 32 गते 12 बजे राति बन्द हुन्छ, सफ्टवेयर माने क्लोज हुन्छ, किनभने यो सफ्टवेयर PLIMBS भन्दो रहेछ। यो सबै प्रदेशको चाहिँ त्यसको चाहिँ कमान्ड चाहिँ कन्ट्रोल चाहिँ सेन्ट्रल गभर्मेन्टसँग छ र 10:30 बजे जसपा नेपालका मान्यज्यूहरूले चाहिँ राति 10:30 बजे चाहिँ योजना ल्यायो, 1.5 घन्टामा गर्नुपर्ने र लगायतका कामहरू थियो। गृह के अरे यो अर्थ मन्त्रालयले करेक्सन गर्ने एक दिन पनि समय पाएन। कमसेकम योभन्दा पहिलेको इतिहास हेर्नुहुन्छ भने तपाईँको अर्थमन्त्रीहरू 7 दिन 10 दिन पहिला भूमिगत हुने, मोबाइल बन्द गर्ने र बनाउने भन्ने थियो। मैले यतिका बिचमा कम समय पनि जनताको कुरा सुन्ने र बनाउने आँट गरेँ र मैले कहाँनिर मलाई चाहिँ समस्या भयो भनेदेखि मसँग एक दिन पनि एक्स्ट्रा समय भएन। एक दिन पनि भएको भए, करेक्सन गरेको भए योजनाहरूमा मैले चाहिँ धेरै चाहिँ परिमार्जन गर्थेँ, तर त्यो भएन। केही चाहिँ अब समस्याहरू देखियो। अब कुरा रह्यो तपाईँले गर्न खोजेको के हो भनेदेखि मैले धेरै गर्न खोजेको हो, किनभने कम समय थियो। मैले हाम्रो संविधानले सङ्घ सरकारलाई ठुलो ठुलो योजनाहरू सम्पन्न गर्ने, प्रदेश सरकारले मझौला खालका र स्थानीय सरकारले ससाना योजनाहरू सम्पन्न गर्ने भन्ने जो नीतिगत जो निर्देशन छ त्यसलाई फलो गरेर अब मझौला स्तरको कार्यक्रम मात्रै प्रदेशले गर्ने, यो खुद्रे र टुक्रे योजनाहरूलाई निषेध गर्ने, न्यूनीकरण गर्ने भन्ने हाम्रो थियो। अर्को यो व्यापक रूपमा 5%, 7%, 10%मा जो चिठी चाहिँ बिक्री हुन्थ्यो, तपाईँ हामी सबैले बुझेको योभन्दा पहिलेको सरकारहरूमा, त्यसलाई बन्द गर्नका निमित्त सबै चाहिँ ई टेन्डर मार्फत, ई माने बिडिङ मार्फत, टेन्डर मार्फत, अनलाइन टेन्डर मार्फत चाहिँ गर्ने र त्यसले गर्दा के के हुन्थ्यो भने चिठीको बिक्रीको काम चाहिँ बन्द हुन्थ्यो र बन्द हुनेवाला थियो। र प्रतिस्पर्धामा गइसकेपछि हाम्रो यहाँ के छ भने 40%, 50%, 30% भन्दा घटीमा चाहिँ टेन्डर चाहिँ बिडिङ हुँदैन र त्योबाट बचत भएको पैसा पनि अरू काममा चाहिँ गर्न सकिन्थ्यो, दोहोरो फाइदा हुन्थ्यो सरकारलाई। त्यस कारण त्यतातिर मैले गर्न खोजेको हो। अब आउने बजेट मैले पेस गरेँ, तपाईँले हेरिहाल्नुभयो। निर्वाचन प्रणालीले गर्दाखेरि कोही चाहिँ स्थिर सरकार छैन। सङ्घको सरकार एउटा समीकरण फेर्ने बित्तिकै तलको पनि जाँदो रहेछ र मैले बजेट पेस गरेँ र बजेट पेस गरिसकेपछि पास गर्ने बेला अर्कै सरकारले अहिले गर्यो, हिजो चाहिँ पास भयो र यो कार्यान्वयन गर्ने पनि यो सरकार हुन्छ कि हुँदैन कि अर्को आउँछ भन्ने ठेगान छैन। त्यसकारण मैले लिएका नीतिहरूलाई अब आउने सरकारले लागू गर्छ कि गर्दैन उहाँको चुनौती हो। त्यसकारण मैले त के भन्छु भने जुन अभिप्रायका साथ मैले बजेट ल्याएको छु त्यसलाई चाहिँ ई बिडिङबाट र खुद्रा योजनाहरू जो सासाना योजनाहरू नराख्नुपर्ने राखियो। विभिन्न त्यसका कारणहरू छन्, किनभने गठबन्धनको सरकार हुँदाखेरि सबैका आफ्ना विचार हुन्छन्, सबै मन्त्रालयहरू मन्त्रीहरू स्वतन्त्र हुन्छन्। ती योजनाहरूलाई स्थानीय तहलाई हस्तान्तरण गर्ने, स्थानीय तहलाई हस्तान्तरण गरिदिएपछि के हुन्छ, काम छिटो र छरितो पनि हुन्छ र समयमा सम्पन्न पनि हुन्छ। योपालि तपाईँले देख्नु 19.5 अरब चाहिँ बजेट प्रदेश सरकारको फ्रिज भयो पुँजीगत तर्फको। त्यस कारण यी सबै गरिराख्दाखेरि मलाई के लाग्छ भने बजेट चाहिँ खर्च पनि हुन्छ र सरकारको पर्फर्मेन्स पनि राम्रो हुन्छ र सरकार एउटा दिशामा, सकारात्मक दिशामा अगाडि बढ्छ। त्यस कारण यो कुरालाई मलाई लाग्छ मैले सोचेको, मैले लागू गर्न खोजेको अर्को सरकारले पनि गरोस् भन्ने मेरो अपेक्षा छ।
तपाईँले पटक पटक प्रदेशमा मन्त्री पनि बन्नुभयो, पार्टीको संसदीय दलको नेता पनि बन्नुभयो, स्वागत छ, धन्यवाद छ। तर तपाईँले प्रहरी समायोजनको लागि धेरै पटक आवाज उठाउनु भयो। तपाईँले हामीसँग प्रहरी प्रशासन छैन, सुरक्षा दिन हामी सकिरहेका छैनौँ प्रदेशमा, तर तपाईँकै सरकार केन्द्रमा पनि थियो, किन गर्न सक्नु भएन तपाईँहरू?
अब मूल कुरा के हो भने आम उत्पीडित समुदायले भनिरहेको छ, उत्पीडित समुदायको पक्षमा यदि कोही गर्छ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले गर्छ, अरूले सक्दैन। उहाँले गर्न खोजेको हो, तर एकल सरकार नभइसकेपछि तपाईँ हामी सबैलाई थाहा छ, हामी तेस्रो ठुलो पार्टी छौँ र हामीसँग त्यो बाध्यता छ कि अरूलाई लिएर जानुपर्ने स्थिति छ। त्यसकारण यो सबै गर्दाखेरि ठ्याक्कै नेकपा माओवादीले र हाम्रो अध्यक्ष चाहिँ प्रचण्ड कमरेडले सोचे जस्तो लागू गर्न खोजे जस्तो चाहिँ लागू हुने स्थिति छैन। त्यसकारण हामीले चाहँदा चाहँदै पनि हाम्रो चाहिँ
होइन, तपाईँहरू त अल्टिमेटम पनि दिनुभएको थियो नि, अति यति भित्रमा यदि भएन भने हामी आन्दोलनमा जान्छौँ, घेराउ गर्छौँ, प्रदेशमा घेराउ गर्छौँ, केन्द्रमा जान्छौँ, तर केही पनि गर्नु भएन।
अब उहाँलाई विचार हुँदा हुँदै त्यो गर्न सकेनौँ। अब योभन्दा प्रदेशसभाको पहिलो कार्यकालमा हामीले प्रहरी समायोजनको निमित्त म गृहमन्त्री हुँदाखेरि 7वटै प्रदेशको गृहमन्त्रीहरूलाई बोलाएर जनकपुर सम्मेलन गऱ्यौँ र प्रहरी समायोजन लगायतका अधिकारका कुराहरू चाहिँ हामीले के गर्यौँ भने हामीले गऱ्यौँ। सम्मेलन मार्फत पास गरेर सबै शीर्ष नेताहरू भेटिसकेपछि हामीले आन्दोलनमा गयौँ र आन्दोलनमा गइसकेपछि त्यो बेला निर्वाचनले छोप्यो। तपाईँ हामी नेपालको इतिहासमा एउटा सरकारले अर्को सरकारको विरोधमा आन्दोलन गर्नु भनेको यो नेपालको लागि र खास गरेर मधेस प्रदेशको लागि अनौठो नै थियो। र हामीले के गर्यौँ भने प्रदेश प्रमुखको कार्यालयको प्राङ्गणमा टेन्ट गाडेर हामीले धरना बस्यौँ र त्यो बेला निर्वाचन घोषणा भइसकेपछि सबै साथीहरू निर्वाचन जानुपर्ने बाध्यता पनि थियो र नेपाल सरकारले र त्यो बेला गृहमन्त्री बालकृष्ण खाँडजी हुनुहुन्थ्यो, उहाँको चाहिँ अनुरोधमा अहिले तत्काललाई चाहिँ रोकौँ र यो निर्वाचन लगत्तै हामी चाहिँ समायोजन गर्छौँ भनेर भन्नुभएको थियो। त्यसकारण हामीले रोक्यौँ, तर पछि उहाँहरूले गर्न सकेन। र फेरि बिचबिचमा हाम्रो अब देशमा चाहिँ अब सरकार पनि चेन्ज भइराख्ने, त्यसले गर्दाखेरि एउटा चाहिँ बिन्दुमा हामी पुग्न सकिन्छ। तर अझै पनि मलाई के लाग्छ भने अहिलेको सरकारले, मधेस सरकारले यी कुरामा अगाडि बढ्यो भनेदेखि म चाहिँ त्यसका निमित्त र हाम्रो दल त्यसका निमित्त समायोजनका निमित्त लगायतका अधिकारको कुरामा चाहिँ हामी अगाडि हुन्छौँ र हामी वातावरण बनाउँदैछौँ। हामी अरू अरू दलसँग सहकार्य गरेर यसका निमित्त के के गर्न सकिन्छ, आन्दोलनको स्वरूप कस्तो भने हामी चाहिँ त्यो कुरामा छलफल गरेर अगाडि बढ्छौँ।
देश अहिले भ्रष्टाचारको भुँडीमा फँसेका छन्, तलदेखि वडादेखि लिएर केन्द्रसम्म छ। तपाईँको पार्टी, तपाईँमाथि जनताको धेरै विश्वास थियो, भ्रष्टाचारीलाई पुरा निर्मूल गर्न सकिन्छ नेकपा माओवादीले मात्र, किनभने तपाईँहरूले 10 वर्ष जुन जनयुद्ध गर्नुभएको थियो, धेरै कुरा जनताले भन्नुभएको थियो, त त्यो अहिले भएको छैन जस्तो महसुस भइरहेको छ जनतामा। तपाईँहरूप्रति नेगेटिभ जनताहरू छँदैछ, यसलाई तपाईँ कुन रूपमा लिनुभएको छ?
होइन, मूल कुरा के हो भनेदेखि नेपाली जनताले अपेक्षा गरेका र खास गरेर उत्पीडित समुदाय र वर्ग र क्षेत्रका जनताले अपेक्षा गरेका कुरा हामीले पूर्णतः, मेरो शब्दमा ख्याल गर्नुहोला, मैले पूर्णतः र हाम्रो दलले पूर्णतः र हाम्रो पार्टीले पूर्णतः चाहिँ लागू गर्न सकेन। त्यसका आफ्नै बाध्यता र सीमाहरू छन्। किनभने संविधान बनाउने कुरा 2/3 बनाउने हो र नेकपा माओवादी केन्द्रसँग साधारण बहुमत पनि थिएन। दोस्रो संविधान सभामा नेकपा माओवादी केन्द्र र पहिचानवादी शक्तिहरू झन् कमजोर भएर गयो, कमजोर बनेर गयो र हामीसँग बाध्यता के थियो भने हामीले सबैलाई मिलाएर जानुपर्ने बाध्यता थियो। त्यसकारण सबै मिलाउँदाखेरि नेपाली काँग्रेस नेकपा एमाले मिलाउँदाखेरि हामीले केही अधिकारका कुरा छुट्न गयो। त्यो आउने दिनमा चाहिँ नेपाली जनताले र उत्पीडित समुदायले त्यसलाई पुरा गर्नका निमित्त, संविधानमा संशोधन गर्नका निमित्त, संविधानमा लेख्नका निमित्त सङ्घर्ष जारी राख्नेछ, आन्दोलन जारी राख्नेछ र त्यसलाई टेकेर हामी चाहिँ त्यसलाई लागू गराउन खोज्छौँ र त्यसमा अगाडि बढिरहेको छ। त्यो तपाईँलाई जानकारी गराउन चाहन्छु। आउने दिनमा पनि त्यसलाई चाहिँ मैले गर्छु त्यसलाई।
अब यो प्रदेशको तपाईँ यहाँको प्रदेश राजधानी नै हो हाम्रो, तर तपाईँले यहाँबाट जित्नु भएको छ यो गौशाला नगरपालिकाको खबाट। तर तपाईँले जति चाहनु भएको विकासहरू यहाँको जनता तपाईँसँग सन्तुष्ट छैन। तपाईँले भन्नुभएको थियो, मेरो इन्टरभ्यूमा भन्नुभएको थियो, अरूलाई भोट दिनुहुन्छ भने सांसद बन्छ, मलाई भोट दिनुहुन्छ म मुख्यमन्त्री मन्त्री बन्न सक्छु। तर तपाईँले मुख्यमन्त्री नभए पनि अर्थमन्त्री र गृहमन्त्री बनिसक्नु भएको छ। तर यो क्षेत्रको जनताको जति अपेक्षा थियो त्यो पुरा हुन सकेन। यसमा कहाँ कमी कमजोरी भयो 2.5 सालको भित्रमा?
अब तपाईँले एकदम असाध्यै राम्रो क्वेसन गर्नुभयो। म अर्थमन्त्री भइसकेपछि म समग्र मधेस प्रदेशको अर्थमन्त्री भएँ र तपाईँ हामी सबैलाई थाहा छ म 29 दिनको लागि मात्रै भएँ र मैले उठाएका चाहिँ मूल कुराहरू अगाडि चर्चा गरिसकेँ। यी कुराहरू पुरा गर्न मैले खोजिराखेका थिएँ र विगतमा जसरी अर्थमन्त्रीहरूले आफ्नो क्षेत्रमा अर्बौँ अर्ब राख्ने र अरू निर्वाचन क्षेत्रमा नराख्ने त्यसलाई मैले निरुत्साहित गर्दै सन्तुलित रूपमा मैले विकास गर्न खोजेको हो। म महोत्तरी क्षेत्र नम्बर 1 खका जनताका निमित्त मात्रै होइन, समग्र सबै जनताका निमित्त सोचेका छौँ र यो क्षेत्रबाट निर्वाचित भइसकेपछि यहाँको निमित्त त सोच्ने कुरा भइ नै हाल्यो। यी सबै कुरा गरिराख्दाखेरि मैले सन्तुलित रूपमा लान खोजेको हुँ। बजेट कार्यान्वयनको बेलामा पनि खास गरेर मेरो चाहिँ अब निर्वाचन क्षेत्र भएको हिसाबले यहाँको जनताको निमित्त, यहाँको विकास निर्माणको निमित्त मैले धेरै गर्नु पर्थ्यो र समय थोरै भएकोले अब सबै थोक गर्न सकिएन। अब आउने दिनमा यो कुरालाई यहाँले जनताले उठाएका कुराहरूलाई म सम्बोधन गर्नेतिर अगाडि बढ्छु।
ठिक छ, अब गौशाला नगरपालिकाको म कुरा गर्छु। हुन त्यो स्थानीय सरकार अन्तर्गत पर्छ, तपाईँ स्थानीयवासी पनि हुनुहुन्छ, सांसद पनि हुन्छ, भूतपूर्व अर्थमन्त्री र गृहमन्त्री पनि हुन्छ। तर गौशाला नगरपालिकाको गौशाला क्षेत्रमा यो विकास नहुनु तपाईँहरूको हस्तक्षेप हो कि नगरपालिकाले गर्न नचाहेको हो कि केन्द्रबाट यहाँलाई रोकावट छ? कारण कहाँनिर यहाँ फसिसकेका छन्?
अब मूल कुरा गौशाला नगरपालिकाले के के गरे त्यो खास गरेर एउटा यहाँको नागरिकको हिसाबले त मेरो सरकारको पनि विषय हो। अब गौशाला नगरपालिकाले गर्न सक्यो सकेन त्यो जनताले छुट्याउने कुरा हो।
तर म आफ्नो तर्फबाट प्रदेशको चाहिँ अब जनप्रतिनिधिको हिसाबले र मधेस सरकारको चाहिँ अब एउटा अङ्ग भएको हिसाबले विगतमा पनि मैले आफ्नो तर्फबाट गौशाला नगरपालिकाले अगाडि बढाएका कार्यक्रमहरूले कुनै किसिमको मैले अवरोध गर्ने, कुनै किसिमको डिस्टर्ब गर्ने लगायतका कामहरू गरेका छैनौँ। गौशाला नगरपालिकाले मलाई चाहेको बेलामा, मलाई खोजेको बेलामा मैले उपस्थित भएको छु, उहाँहरूलाई सल्लाह सुझाव दिएको छु र उहाँहरूले पनि मलाई चाहिँ सल्लाह र सुझाव दिनु भएकै छ। र मलाई के लाग्छ भने तिनटै सरकार बिच हामी पार्टी फरक भए पनि तिनवटा पार्टी तपाईँलाई थाहा छ, प्रतिनिधि सभाको सदस्य यहाँ नेकपा एमालेबाट निर्वाचित हुनुहुन्छ। त्यसपछि प्रदेश सभामा म चाहिँ नेकपा माओवादी केन्द्रबाट निर्वाचित छु र स्थानीय सरकारको प्रमुख र उपप्रमुख चाहिँ जसपा नेपालबाट छ। तर हाम्रो बिच राम्रै सहकार्य छ। उहाँहरूले खोजेको बेलामा, उहाँहरूले चाहिँ सल्लाह लिनेको बेलामा म गर्ने
होइन, सहकार्य राम्रो छ भन्नुहुन्छ, तर विकास हामी देखिरहेका छैनौँ गौशालामा। कहाँनिर यसको मतलब घटी कहाँ भइरहेको छ? तपाईँले जस्तै भन्नुभएको छ तिनैजनामा हाम्रो एकदम राम्रो सहकार्य छ, त तिनजनामा सहकार्य राम्रो छ भने गौशालालाई त उन्नति हुनु पर्यो नि। यो 15, 16, 20, 20, 34, 34 वर्ष भयो, तपाईँहरूको पनि लगातार तपाईँहरू सांसद बनिसक्नु भएको व्यक्तिहरू हुनुहुन्थ्यो पहिला, तर गौशालामा जति चाह्यो विकास हुँदैन। हामी सबै गौशालावासीहरू त्यो बर्दिवासको दाँजो गरिरहेका छौँ, यहाँका विद्यार्थीहरू बर्दिवासतिर गइरहेको छ, तर गौशाला धेरै
चाहिँ मलाई के लाग्छ भने स्थानीय सरकारले गर्नुपर्ने कामहरू गर्यो कि गरेन त्यो अब यहाँका चाहिँ नागरिकहरूले
होइन। तपाईँलाई के लाग्छ? तपाईँ त यहाँको स्थानीय पनि हुनुहुन्छ नि।
होइन, स्थानीयको हिसाबले जसरी चाहिँ अब गौशाला नगरपालिकाले पहल लिनु पर्थ्यो होइन, त्यसमा कमी कमजोरी रह्यो होला, त्यसलाई आउने दिनमा सुधार गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र मेरो तर्फबाट मैले गर्ने प्रयासहरू गरिरहेका छौँ र गर्ने पनि छु। र तपाईँहरूले हामी निर्वाचन ताका बोल्दा पनि मलाई जिताउनु भयो भनेदेखि म प्रदेश सरकारको चाहिँ लिडिङ चाहिँ पोइन्टमा हुन्छु र आज पनि छु, एउटा दलको म नेता पनि छु, अर्को सरकारको चाहिँ महत्त्वपूर्ण मन्त्रालय सम्हालेको पनि थिएँ र अझै पनि यहाँको चाहिँ सबै सवालमा छलफल हुँदाखेरि तपाईँको जनप्रतिनिधि मत्तरी क्षेत्र एक खको जनताको जनप्रतिनिधिको हैसियतले र म नेकपा माओवादी दलको नेताले उपस्थित हुँदाखेरि खास गरेर मैले यो क्षेत्रको जनताको कहिले चाहिँ शिर चाहिँ निहुराने काम गरेका छैनौँ। मैले इमान्दारीपूर्वक भ्रष्टाचारलाई न्यूनीकरण गर्ने सवालमा, विकास निर्माणका सवालमा मैले आफ्नो क्षमताले भ्याएसम्म अगाडि बढाएका छु र यो कुरालाई विगतमा पनि अब जसरी गरेको थिएँ, अब आउने भविष्यमा पनि यो कुरालाई म प्रभावकारी रूपमा अगाडि उठाउनेछु।
धन्यवाद। वास्तवमा देश कहाँतिर गइरहेको छ? हाम्रो क्षेत्रमा किन विकास भएको छैन? गौशालामा किन विकास भएको छैन? र प्रदेशमा प्रहरी समायोजन किन भएको छैन अहिलेसम्म? अर्थात् मैले प्रश्न राखेको छु, उहाँले सरल तरिकाबाट जवाब दिनुभएको छ। वास्तवमा उहाँको जवाब तपाईँहरूलाई कति राम्रो कति नराम्रो छ कमेन्ट बक्समा अवश्य गर्नुहोला। हस्त दर्शक, जी खबरको लागि नरेन्द्र बहादुर, मधेश प्रदेश।